हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आजको यस इक्जाम्पलमा हामीलाई के दिएको छ त भन्दाखेरि if log x by y minus z equal to log y by z minus x equal to log z by x minus y, prove that x को पावर x, y को पावर y, z को power z equal to 1। अब हामीलाई यो कन्डिसन दिएको छ, हामीले चाहिँ यो प्रुभ गर्नु पर्यो। हेरौँ त यो कसरी गर्ने। Let log x by y minus z equals to log y by z minus x equal to log z by x minus y equals to के हुन्छ भनेर हामीले मानौँ। यदि तिनटै रेसियोको भ्यालु चाहिँ के हुन्छ भनेर हामीले मान्यौँ भनेपछि सुरुको र लास्टको लिने हो भने log x equals to के हुन्छ त k times y minus z, log y equals to k times z minus x, त्यसै गरी log z equals to k times x minus y। अब के गरौँ त भन्दाखेरि लेट x को पावर x, y को पावर y, z को पावर z जुन हामीलाई एलएचएसमा चाहिएको छ त्यसको भ्यालु चाहिँ p हुन्छ भनेर मानौँ। अब हामीले p equals to 1 भनेर प्रुभ गऱ्यौँ भने यो इक्वल्स टु 1 त भइहाल्यो। हेरौँ त अब यसको दुवैतिर हामीले log ल्याउँ भने के हुन्छ, log x को पावर x, y को पावर y, z को power z equals to log times p। अब यसको अर्थ के भयो त log x को पावर x plus log y को पावर y plus log z को power z equals to log p, यो भयो। अब हामीसँग पावरमा x छ भने हामीले बाहिर निकाल्न पाउँछौँ, x log x plus y log y plus z log z equals to log p, यो हुने भयो। भनेपछि हेर्नु त अब माथिबाट log x को भ्यालु के छ त ky minus z छ, भनेपछि x k y minus z plus y k z minus x plus z k x minus y equals to log p। हेरौँ त x y k minus x z k plus y z k minus x y k plus z x k minus y z k equals to log p छ। अब हेरौँ यक्स जेड के र यक्स जेड के कट भइहाल्यो, वाइ जेड के र वाइ जेड के कट भइहाल्यो, त्यसै गरी यक्स why के र यक्स why के कट भइहाल्यो भनेपछि यतापट्टिको भ्यालु 0 हुन्छ। यसको अर्थ के भयो त e को पावर 0 इक्वल्स टु p भनेपछि के हुन्छ त यो e को पावर 0 भनेको 1 हुन्छ इक्वल्स टु p। Therefore x को पावर x, y को पावर y, z को power z equals to 1 हुन्छ। यो हामीले प्रुभ गऱ्यौँ। यो सँगै हाम्रो फङ्सन च्याप्टर यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी कर्भ स्केचिङमा जान्छौँ। See you in the next chapter.